राहदानीको चरम अभाव पूर्ति गर्ने क्रममा करिब डेढ महिनाको अन्तरालमा झन्डै 4 लाख विद्युतीय राहदानी छपाई भएर वितरण भएका छन्। अझै करिब 1 लाख थान 1-2 दिनभित्रै छपाई भएर आउने क्रममा रहेको छ। त्यसपछि अब 2,73,814 थान राहदानी छपाई मौजदात रहनेछ। बुधबारसम्म 2,64,481 थान राहदानी सम्बन्धित जिल्ला तथा इकाइमा पठाइसकिएको छ। पुस 15 गतेसम्म आवेदन दिएकाको समेत गरेर शुक्रबारसम्ममा अर्को 1 लाख थान बढी विद्युतीय राहदानी पठाउने तयारीमा विभाग छ। यससँगै हालसम्म आवेदन दिएका सबैको हातमा राहदानी पुग्नेछ। विभागले राहदानी सहज ढंगले वितरण थालेको दावी गर्दै आएको छ। राहदानी वितरण सहज भएपछि विभाग र 77वटै जिल्ला तथा इकाइ प्रशासन कार्यालयमा माग गर्नेको घुइँचो घटेको छ। सहज आपूर्तिसँगै आवेदकले पनि राहतको सास फेरेका छन्। तत्कालको मागको समाधान भए पनि फागुनदेखि नयाँ कम्पनीले नयाँ राहदानी दिन असम्भव हुँदा फेरि समस्या आउने सम्भावना भने उत्तिकै छ। विद्युतीय राहदानीको संक्रमणकालीन व्यवस्थापन अन्तर्गत भएको सम्झौता अन्तर्गत हालसम्म 3,96,000 राहदानी छपाई भइसकेको छ। गत मङ्सिर 5 गते पहिलो सम्झौता भएकै फ्रान्सको आइडिमिया कम्पनीसँग 7 लाख राहदानी छपाई गर्न सम्झौता भएको थियो। आउँदो फागुनदेखि नयाँ कम्पनीले विद्युतीय राहदानी छपाई प्रक्रिया सुरु गर्ने गरी सम्झौता भइसकेको छ। तर मेसिन तथा प्रविधि व्यवस्थापनका लागि 2 देखि 3 महिना लाग्ने भएकाले फागुनमै राहदानी छपाई हुन नसक्दा फेरि राहदानीको अभाव हुने आशंका कायमै छ। त्यसो हुँदा नयाँ राहदानी छपाई चैतको अन्तिम वा वैशाख महिनाबाट हुने सम्भावना रहेको छ। नयाँ कम्पनीले आफ्नै मेसिन र प्रविधिले पुरानोलाई प्रतिस्पर्धा गर्नुपर्नेछ। सबै नयाँ ढंगले जडान गर्दा समस्या नआएमा छिटो पनि हुन सक्छ। समस्या देखिएमा थप समय लाग्ने जनाइएको छ। अब दैनिक छपाई तथा वितरण हुने भनेको 5 देखि 6 हजार थान राहदानी हो। यस अनुसार आगामी माघ र फागुनसम्मका लागि करिब 3,60,000 राहदानी आवश्यक पर्छ। त्यो हिसाबले अहिले देखिएको मौजदात 2,73,000ले पुग नपुग हुन्छ। आउँदो चैत महिनामा पनि नयाँ राहदानी छपाई हुन सकेन र माग अहिलेकै अनुसार बढ्दै रह्यो भने फेरि अर्को अन्तिम बाटो खोज्नुपर्ने हुन्छ। अबका दिनमा हालको जस्तो चरम माग नरहने अनुमान विभागको छ।